जीबी राईबाट चाहिँ गोर्खा मिडिया नेटवर्कले लोन लिएको रहेछ, स्पष्ट छ है, त्यसमा दायाँ बायाँ तल माथि केही छैन। त्यो कहिले रवि लामिछाने 15% सेयर लिने र म्यानेजिङ डाइरेक्टर हुनुभन्दा अगाडि। अब म्यानेजिङ डाइरेक्टर भएका हैसियतले रवि लामिछानेले कम्पनी कानुनका विरुद्ध सक्यो है, सहकारी ऐन कम्पनी कानुनका विरुद्धमा कुनै कार्य गरेको छ भन्ने आजसम्म काहीँ लेखा छ? कसैले भनेको छ? काहीँ उठान भएको छ? अब मानौ उठान हुँदा कसले उठान गर्ने? कन्डिसन दुईटा, एउटा गोर्खा मिडिया नेटवर्कले, दोस्रो त्यसका साहुले। कुनै सहकारीबाट त रकम आएको छैन,